साथीहरू गुड मर्निङ, टासी ढेले। फेरि पनि नयाँ बिहानीसँगै नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु है मेरो साथीहरू। हेर्नुहोस् न, सूर्य उदाउँदै हुनुहुन्छ, कस्तो राम्रो देखिरहेको छ कि। धानहरू पाकेर पयालै झुलिरहेको छ। अब एक हप्ता 10 दिनपछि त धान पनि काट्ने बेला हुन्छ। हाम्रो यतातिर तपाईहरुकोतिर के कस्तो भइरहेको छ? मैले नजिकबाट जुम गरेर खिचेको, हेर्नुहोस् न, सूर्य उदाउनु भएको छ, कस्तो राम्रो देखेको। यो सेतो सेतो देख्नु भएको छ नि ठाउँ ठाउँमा, यो चाहिँ कुखुराको मल हो। यो चाहिँ अब यो धान काटे लगातै हतार पतार जोतेर पुरै गाजर छर्छ कि साथीहरू। हाम्रोतिर चाहिँ यसरी गाजर खेती हुन्छ यता गाजरको। यो चाहिँ हाम्रो गाउँघरतिरको झलकहरू, बिहानीको दृश्य। साथीहरू, आज भाइ टिकाको दिन, सबै दाजुभाइहरूलाई भाइ टिकाको शुभकामना भन्न चाहन्छु। आज मेरो घरमा पनि मेरो मामा आउनुहुन्छ, आमाले टिका लगाइदिनुहुन्छ, अनि मेरो नन्द देवर पनि यता आउनुहुन्छ यहाँ दाइलाई, मेरो बुढालाई टिका लगाउनलाई। अहिले हामी सबैजना भेट भइसकेपछि फेरि पनि म मेरो साथीहरूलाई देखाउने छु। आज ठुल्ठुलो गमलामा ड्रागन फ्रुट लगाएको छु, ड्रागन फ्रुट लगाएको छु। आगम त पक्कै पनि फल्छ होला जस्तो लागेछ मलाई। 6वटामा लगाएको छु है त मैले यहाँ ड्रागन फ्रुट। ल साथीहरू, हाम्रो चाहिँ टिका, भाइ टिका लगाउनको लागि सबै सामानहरू तयार गर्दै गर्दै गरेको अवस्था। अब टाइम पनि हुन हुन लागिसक्यो। कति अरे, 11:40 है, 11:40 हो। अब ट्याक्कै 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 हुन लागिसक्यो। ल के अरे 11:40 भएर हाम्रो टिका चाहिँ सुरु भयो है साथीहरू। तपाईँहरूको के कस्तो हुँदैछ? जेके फ्यामिली च्यानलमा चाहिँ अब टिका लाउनलाई आमाले भाइलाई, मेरो मामालाई टिका लाउँदैछ।
छ नि अर्को पनि, अर्को
यहीँ नानी यहाँ पनि छ नि। ल
ए कहाँ रहेछ ल भयो।
यता चाहिँ नानीले दाई र भाइलाई टिका लाउनु, टिका टिका पनि लगाउन सुरु भयो।
यो बाङ्गो जस्तो छ है यो टिका त।
ट्याप्पा ट्याप्पा गर्नु।
धेरै ल थपाउनु दाइ थपा लामो लाउनु हो नि।
पहिला त यो हो।
मेरो कान्छा देवर
होइन त खै।
हुन्छ हुन्छ,
बगेको हो।
त्यतिकै लगाउँछ ल।
ठिक छ एकदम।
अलि यता म डाक्टर।
अलि अगाडि आउनु न मामा। कर्म मोक्तान हिरो देखेछ त।
फुल माला।
ए माला उता राखेछ बाबु।
कुन
हाम्रो नन्द ज्वाइँ
पहिला यो तलपट्टि माथि लास्टमा लगाइदियो।
बग्यो। ओहो,
त्यस्तो बानी सेतोमा त सेतो सर्लक्कै लाउँछ नि त, फुक्क गर्नु पनि रहेछ, बुद्धि पनि आएन।
बरु फुकेर राखे नि हुने रहेछ है।
यता ठिक ठिकै लास्टमा कि सेतो लगाएपछि फुक्का राखिदिनु हुन्छ नि।
बग्यो बग्यो।
सेतो सेतो गिलो के टक्क लाएपछि अनि यसो यसो गरेर लाउने क्या।
अबदेखि सेतो लगाएपछि सेतो माथि त ल।
ल माला, माला पनि यो चाहिँ मेरो घरकै सयपत्री फुलको माला। कपाल उ त्यस्तो गर्नुपर्छ अरे मेरो कान्छो बाबुले जस्तो, जेल लाएर ठाडो बनाला नि।
होइन, मेरो त ठाडै हुन्छ।
अब जुन भन्ने लगायो अहिले त्यसो भने नि अहिले थपाउँला नि।
तेल लगायो भने।
सुक्छ अब एकछिनमा, अहिले थपौँला
रातो सेतो त बग्यो झन्, पहेँलो त बग्यो।
हो।
पानी अलिक पानी हाल्नु भयो रहेछ कि।
अर्को हिँड्नु
बसी खा, उसको झन् ट्याप ट्याप बसी खाने, मामाको बगी खाने बरु।
अब
पानी खाएर पेट सफा गर्ने अनि बल्ल अरू चिजहरू राख्ने हो कि।
पानी खुवाउँदै होला कि, यसलाई थाहा छ कि पानी खुवाउँछ भनेर। जहिले पनि पानी खुवाउँछ।
नानीले गरिरहेछ नि त, आमाले त अब गरेको छैन, धेरै वर्ष भयो नि त।
म त धेरै वर्ष भयो कहिले के भने कहिले के भने धेरै भयो, म त बिर्सिसकेछ।
ल
खाएपछि खाएकै हुन्छ फेरि त।
माला
ए ल यहाँ माला ऊ, ए माला लगाऊ,
दुई फेर मात्र भयो त अनि।
मामा
भइहाल्छ, ठिकै छ, केही छैन।
म त अन्डा मात्र खुवाइदिन्छु है।
हुन्छ।
यो
ठिकै रहेछ।
ल भयो, ल खाऊ अब। ल यहाँ पनि सामान एक सामान नबस्छ।
ल समाउनु ल,
ल ल टाटा खा।
ल अब हामीले दान दिनुपर्ने होला नि त हामीले।
यो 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 गर, यो सबै यसरी देऊ पहिला दाइलाई र
हाल्यो कि
ल।
कपाल त्यहाँ पर्छ है।
हुन्छ नि त, अघि कपडा दिइहाल्यो नि। अब कान्छालाई हात त्यसमा त।
त्यसो गर्ने त यहाँ हाल्यो। सुने के यो राख त, यो ल
होइन म त
खाऊ, यहाँ बस।
अब
ल अब दक्षिणा दिएर
अन्डा नि खानु लोकल त हो नि।
होइन, लोकल मात्र।
ढोका है बहिनी।
ल म खान्छु भाइ, खाइसकेँ मैले।
ल
ल खानेकुराहरू खाऊ,
नखाने अरे अरू यहाँ यिनीहरूसँग निकालेर कुन कुन नखाने
खानु न बिस्तारै खानु।
ल खानु गयो।
ओ यही हो, अखोर पनि फोर्यो। हाम्रो टिका लाउने कार्यक्रम चाहिँ सकियो साथीहरू। झिन्झी।
ल ल ल
ल अब मेरो ज्वाइँले चाहिँ खानुहुन्न, के अरे यसरी यो ड्रिङ्कहरू चाहिँ गर्नु हुँदैन। अब अर्को साथ ल खाऊ खाऊ।
निकाल त।
ए खै
मलाई फेरि पसिना आउँछ, पुगिहाल्नु मन त।
त
भने दाजु राम्रो बसेको किन मेरो खान्छ
सबैजना सगुन खाँदै हुनुहुन्छ।
चारजनाले डराएर बस्यो होला।
ल यता यहाँ दाजुभाइहरू, माला लाउने दाजुभाइहरूले यहाँ चेलीबेटीलेको सगुनहरू बनाएको सगुनहरू कस्तो छ ल भनिदिउँ न त।
मिठो छ।
मिठो छ? यता यता हेरेर भन्नु कस्तो छ?
मिठो छ।
मिठो छ? अनि यता दुईजना चेलाहरू कस्तो छ?
4 बजे कि 5 बजे हो
मेरो छ।
कान्छा कस्तो छ त दिदीले बनाएको खाना?
एकदम सही छ।
मिठो छ? ए ल बिस्तारै लिनु भन्दै अब सबैजनालाई फेरि पनि ह्याप्पी भाइ टिका।
आहा दाजु।
हाम्रो खानपिन पनि अब खानु भएर नि यतापट्टि नानी आमाहरूले बाबुहरूले खाइसक्यो। यता फेरि मेरो बुढो र मामा अनि ज्वाइँ खाँदै हुनुहुन्छ। बाबु अलिकति खाना थपौँ न थोरै, सबै एकै ठाउँमा राखेर बफ सिस्टम।
नखाने।
ल अब खाइपी गरेर अब के अरे मेरो नानीहरू चाहिँ घरतर्फ लाग्ने। मामा त बस्नु एकछिन, अहिले चिया खाएर जानु होला। कान्छा आत्तेको आत्तै गरे के, उसको बिजनेस छ नि त, बिजनेस। ल ल राम्रोसँग जाऊ।
ल बस्नु होला।
ए ल हुन्छ, ल हस् हस्, ल ल बाबु ल हुन्छ, ल भयो भयो, ल ल भयो भयो, ल भाग्यमानी।
आमालाई गयो भने।
कुनमा चढ्ने, कुनमा चढ्ने? ए यता। ल ल बिस्तारै जाऊ कान्छा। ल ल बाई। ल ल ल ल ल ल हुन्छ ल ल
ल भान्जी म ल है, ल हुन्छ, ल बाई बाई, ल ल हस्।
ल ल ल हुन्छ बाबा, ल ल बाई, ल ल राम्रोसँग जानु। ल ल है साथीहरू, टिका लाउने कार्यक्रम सकिएर पनि हाम्रो गाउँघरको भदा भदैनीहरू चाहिँ बुहारीहरू सबैजना देउसी भैलो खेल्नलाई हेर्नु न, थाहै छैन अचानक आइपुग्यो। यहाँ रमाइलो गरेछ, भ्लग बनाउने होइन फुपू बनाइदिनु भनेर भन्छ र अनि एउटा मेमोरी हुन्छ नि त होइन सधैँको लागि, त्यही भएर मैले चाहिँ सुरु गरेछ।
भैलो खेल्न अगाडि सारा मन्दिर जस्तो
सेतो आयो त, कस्तो सेतो आयो त।
साथी सङ्गी मिलेर
रमाइलो, एकदम रमाइलो भइरहेको छ है।
चिसो शीतमा नराख रोगीलाई।
छोरीहरू आइपुगेछन्, मेरो छोरीहरू आइपुगेछन् त हो। ल भाग्यमानी, थाहै नभइकन आएछ त हो मेरो छोरीहरू त।
यो मनलाई आउन मन लाग्यो देउसी भैलो खेल्नलाई बोलाई।
ल भाग्यमान, ल ल छोरीहरू पनि थाहै नभइकन आइपुगेछ है साथीहरू। मेरो त छोरीहरू त आउँछ थाहै थिएन त।
रोइसक्यो
यहाँ आऊ, यहाँ आऊ, गोलु यहाँ आऊ, ल आऊ यहाँ आऊ, मेरो गोलु आऊ। ल मादल बजा, ल यहाँ मादल,
5, 6, 7, 8, 9, 10, 11, 5।
यहाँ यहाँ हान्न मोरा।
दान दक्षिणा लिएर पनि आशीर्वाद दिँदैछ भैलेनीले। Bye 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 bye. Thank you, same to you. एकदम रमाइलो भयो। हस् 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 हस्। ल देउसी भैलो मागेर पनि सबैजना गयो भन्दै आजको मेरो भ्लग पनि यहीँ सकिएको जानकारी गराउँछु। बाई, शुभरात्रि।